यही बस्छौँ। आन्टी आउनुहोस् न भनेको। आन्टी हजुर के लिसिन्छ? चिया, कफी, चिसो, तातो?
No thanks.
Aunty हजुर हाम्रोमा फर्स्ट टाइम आइसकेछ, हजुरले के लिनु भएन भने म त रिसाउँछु नि।
त्यसो भए एउटा कोक लिएर आऊ न त।
म एकैछिनमा लिएर आइहाल्छु है आन्टी।
सुनिल
खै सुनिलको मामुको फोटो त देखिन नि।
छ नि, किन छैन?
खै कहाँ छ?
कतिपय फोटोहरू यस्ता हुन्छन् जो कोठाको भित्तामा होइन, मनमा हुन्छ।
तिमी त उसलाई यति धेरै माया गर्दो रहेछौ, तर उसले चाहिँ तिमीलाई किन छाडेर गइनी?
यो प्रश्नको मसँग उत्तर छैन।
मसित छ। उसले तिम्रो खराब चरित्रको बारेमा थाहा पाई।
खराब चरित्र? मैले बुझिनँ।
तिमी आफ्नो कालो करतुतको नमुना हेर्न चाहन्छौ? लौ हेर।
यो सब
जबदेखि ऊ मेरो जिन्दगीमा आइन्, जिन्दगी नै खुसी नै खुसीले भरिएको छ। यो दुनियाँको सबभन्दा सुखी व्यक्ति म नै हो जस्तो लाग्छ।
जसले तेरो छोराको खुट्टा ठिक पारेर उसलाई एउटा नयाँ जीवन दिँदैछ, त्यसैको खुसी खोज्न चाहन्छस् त? हो, यो सत्य हो।
होइन, यो सत्य होइन। तिमी झुट बोल्दैछौ। तिमी आजको दिनसम्म पनि मलाई नै माया गर्छौ।
होइन, यो झुटो हो।
यो सत्य हो। यदि यसो हुँदो हो त तिमीले सुनिललाई त्यो गीत किन सिकायौ जुन तिमी मेरो निम्ति गाउने गर्थ्यौ?
आन्टी कोक।
सुनिलको कसम खाएर भन, तिमी कसलाई माया गर्छौ?
आजसम्म मैले सुनिलको आमा बाहेक अरू कसैलाई पनि माया गरेको छैन।
आन्टी।
डाक्टर अर्जुन, केस अलिक कम्प्लिकेटेड रहेछ।
केस कम्प्लिकेटेड नै छ डाक्टर, त्यही भएर नै मैले बाचा गरेको।
कस्तो बाचा डाक्टर अर्जुन?
जबसम्म सुनिलको खुट्टा ठिक हुँदैन तबसम्म म बिहे गर्दिनँ।
यो तिमी कस्तो कुरा गर्दैछौ? यदि उसको खुट्टा ठिक भएन भने आजीवन बिहे नगरी बस्ने? मलाई यो कुरा चाहिँ चित्त बुझेन है।
चिन्ता नलिनुहोस् डाक्टर साहब, मेरो खुट्टा पनि चाँडै नै ठिक हुनेछ र डाक्टर साहब अङ्कलको बिहे पनि चाँडै नै हुनेछ।
स्मार्ट बोय, तिम्रो आत्मविश्वास देखेर मलाई विश्वास छ। अब भने डाक्टर अर्जुनको बिहे पक्कै पनि होला जस्तो छ।
Bye bye doctor uncle, bye bye.
Take care. Doctor Arjun, तपाईँ बिहे चाहिँ कोसित गर्दै हुनुहुन्छ?
सुनिल, तिमी ठिक छौ?
चाँदनी, तिमी यहाँ? What a surprise!
तपाईँ त उहाँलाई चिन्नु हुँदो रहेछ त।
अरे, म त उसलाई एकदमै नजिकबाट चिन्छु। वर्षौसम्म मैले यिनीहरूको फ्यामिली डाक्टर भएर काम गरेको छु। तिमीलाई देखेर मलाई ती पुराना दिनहरू याद आइरहेछन्। तिम्रो बिहे त्यही केटासँग भयो नि, होइन?
भएन। I'm sorry, म अलि हतारमा छु।
कोसित विवाह हुन लागेको थियो चाँदनीको, भन्नुहोस्।
डाक्टर साहब, बेड नम्बर 22 को पेसेन्टको होस आयो, तपाईँलाई बोलाउँदै हुनुहुन्छ।
डाक्टर साहब, त्यो एक्सरे मेरो छोरा सुनिलको हो डाक्टर साहब।
तपाई त्यही व्यक्ति होइन जसले पोखरामा चाँदनीलाई गाइड गरेको थियो?
हजुर।
सुनिल तपाईको छोरा हो? त्यसको मतलब तपाईले चाँदनीलाई छोडेर अर्को बिहे गर्नुभयो? सुनिलको आमा कहाँ हुनुहुन्छ त?
उनी मरिसकिन्।
ओ, I am so sorry. सुनिललाई आमाको खाँचो छ, तपाईलाई जीवन साथीको, त्यसैले चाँदनीसँग बिहे गर्नुस्।
डाक्टर साहब प्लिज, जुन गाउँको बाटो मलाई जानु छैन त्यो बाटो मलाई नदेखाउनुहोस् डाक्टर साहब।
डाक्टर पन्त, सागर र चाँदनी बीचको सम्बन्ध के थियो?